नमस्ते, welcome to my new video. सबैलाई स्वागत छ। आज फेरि एउटा नयाँ भिडियो क्रिएट गर्दैछु। त्यसबारेमा पनि 4 वर्ष 5 वर्ष पछाडि हाम्रो घरमा मम्मीको भदै अनि भिनाजु पनि आउनुभएको थियो, एकछिनपछि मैले देखाउँछु। अनि हामी चाहिँ सोमेश्वर गढी इन्डियाको बोर्डरसम्म पुग्ने चाहिँ हाम्रो योजना छ, त्यहाँसम्म पुग्छौँ र त्यहाँसम्म पुग्दाखेरि के कस्ता कष्टहरू हुन्छन् ती सबै चाहिँ क्लिपहरू यसमा चाहिँ हामीले हाल्ने प्रयास गर्नेछौँ। भिडियो कस्तो लाग्छ, यदि मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नु होला। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अहिलेलाई यति मात्रै भने अब चाहिँ हामी जानको लागि स्टार्ट गर्छौँ। खै त नि लु
लग्यो हानिराख त।
एक्सन भन्नुपर्छ क्या।
ल हिँड्नु दिइहाल्यो।
ल भयो, 4-5 सेकेन्ड, 4-5 सेकेन्ड।
ल ल
ल गाइस, हामी खोला तर्दै, खोला पनि असिलै रहेछ। सोमेश्वर डाँडा चढ्नको लागि र हामी सुरुवात गर्दैछौँ। यहाँ यसो बिसाएर खोला चाहिँ अलि असिलै रहेछ, त्यहाँबाट पनि पार गरेर यहाँ चाहिँ एकछिन बिसाएर अनि त्यसपछि अब हामी माथिको यात्रासम्म चाहिँ लाग्नेछौँ। कस्तो भयो यात्रा यहाँसम्मको चाहिँ ल सबैले चाहिँ भनिदिनुहोस् त।
यहाँसम्म यात्रा रमाइलो भयो।
तर त्यहाँ चाहिँ हामी बाइक अड्के चाहिँ यसो क्लिप स्लिप लिनुपर्ने हो कि
बाइक फसेको लिनुपर्ने।
कोही राइडर भए अब मैले बनाइहाल्थेँ कि अरे। अब चाहिँ ल अगाडिको यात्रा चाहिँ हामी तय गर्नेछौँ।
ल ल ल अब जाउँ जाउँ जाउँ।
ल जाउँ ल। ल गाइस, हामी लगभग लगभग बाइक पार गरेर गरिसकेको छु। यो स्थानमा आइसकेका छौँ। तर अलि धेरै नै रमाइलो रहेछ जे होस्। लगभग हामी चाहिँ कति किलोमिटर जति माथि आइयो होला? होइन, माथि छ, अझै माथि छ। ल यो स्पट पनि राम्रै रहेछ। यहाँ के हो, रेस्टुरेन्ट हो कि हो यो? हो र? होला यार, होइन एकदम राम्रो बनाएर। मलाई पनि थाहा थिएन, म यहीँ बस्ने भएर पनि योभन्दा होइन बेड बिस्तारा सबै रहेछ। अब त्यस्तो छैन होला नि त, सधैँ नचल्ने भएर होला खै के हो। अब सुरुवात हुन्छ होला सायद। ल जाउँ न त, जाउँ जाउँ, माथि चढौँ कि म खिच्दै जाने हो? ल बडो मजा रहेछ यो। अहिले हामी तपाईँहरूलाई मैले चाहिँ भिडियो किन क्लिप गर्न लाग्यो र किन के कुरा चाहिँ इन्फर्मेसन गर्न लाग्यो भने यो सोमेश्वर गढी माडी तपाईँले सायद माडीमै हुने साथीहरूले चिन्नु होला, अन्य चाहिँ ठाउँबाट हुने साथीहरूले चाहिँ यो चाहिँ चितवनको एउटा उत्तरी भेगमा पर्ने माडी क्षेत्रमा चाहिँ अहिले छौँ। र माडी क्षेत्रमा पनि एउटा चाहिँ इन्डिया र नेपालको बोर्डर सबैभन्दा टपमा र सोमेश्वर गढीमा हामी पुग्दैछौँ। र त्यहाँ एउटा मन्दिर पनि छ त्यो टपमा चाहिँ। र सायद योभन्दा अगाडि आजभन्दा चाहिँ 20 वर्ष अगाडि सबै मान्छेहरू हिँडेर त्यहाँ चाहिँ पूजा गर्थे, जान्थे। र अहिले डेभलपिङको हिसाबले र चाहिँ केही परिवर्तन भएको छ, यस्तो राम्रो भएको रहेछ। त्यही कुरा चाहिँ मैले यो भिडियोमा लिइरहेको छु र त्यो भिडियो खिच्दैछु। अब यसरी चाहिँ हामी सिँढी चढेर चाहिँ हामी माथि जाँदैछौँ त्यो टपमा जानको लागि। र माथिबाट पनि कस्तो दृश्य देखिन्छ त्यो पनि हामीले चाहिँ क्लिप लिनेछौँ। र सबैले चाहिँ यदि यात्रा गर्दै हुनुहुन्छ भने, सायद यात्रा गर्नुभएको छैन र थाहा छैन भने पनि तपाईँहरूले चाहिँ यहाँ एकचोटि अवलोकन गर्नुहोला भन्न चाहन्छु। काल्पनिक रहेछ।
तपाईँ चाहिँ
ल हिरोको रोल पछि आउँछ।
यसो छोटो नभए चाहिँ अर्ग्यानिकहरू मात्रै हेर्दाखेरि कति अर्ग्यानिक।
ल हेर, पानी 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 हो त, चन्द्र कुवा अरे। ल त्यहाँ पानी खाम त।
यहाँ आएर बस्नु पनि पाप ठ्याक्कै हो।
काम त केही छैन, त्यो नि अब के हो र यहाँ
मुक्त हुने प्रयास त्यहाँ बसेर।
मुक्त
ताप लाग्छ, पानी छ।
यो गाँठो अरे,
होइन, यो त कुदेको हो, ढुङ्गा चिनाएको छ र। के छ, हाम्रो विश्राम यहीँ गर्ने हो कि अलि अगाडि जाने?
चाँडो भएर पनि चाँडो भएन कि यस्तो यो उकालो आउँछ
चाँडो गर्न त खाँदै हिँड्नु पऱ्यो नि।
गाँठो भन्ने के हो यो गाँठो?
अलि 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 छिटो आउनुपर्ने रहेछ क्या।
मैले त भनेको नि, मैले तपाईँले
हामी 12 बजीतिर हिँड्नुपर्ने रहेछ।
ढुङ्गाको गाँठो।
कुद्न पनि राम्रै कुदेको क्या। लु निकालौँ न, निकालौँ एक घन्टा यहाँ
के गर्ने, एक घन्टा लिँदै चढ्ने हो कि यहीँ बस्ने हो?
होइन यहाँ ल्याउँ, फेरि माथिबाट झर्ने मान्छे हुन्छ नि।
छैनन् कि त्यहीँ?
ओ यार कोहीले केही भन्दैन क्या, खाँदै गए पनि यहाँ।
वाटर ड्रिङ्क बियर भइरहेको। यो चन्द्रकुवाको चाहिँ के छ थाहा? पौराणिक अब कतिको सत्यता हो थाहा छैन। पाँच पाण्डवहरू चाहिँ वनवास बस्न आउँदाखेरि चाहिँ टक्कै यही जङ्गलतिर माथितिर बसेको थियो अरे।
ओ भाइले थाहा चाहिँ हो, त्यो लिनु नि ठ्याक्क। यो यसको विशेषता के, उसले खन्नु त्यहाँ ठ्याक्कै
आइरहेछ क्या, बिचा किन काट्ने? ए मोडा राखिदिएर
अनि पाँच पाण्डवहरू चाहिँ वनवास चौडामा हालेर वनवास आउँदाखेरि यही माडीतिर यता पाँच पाण्डवको मन्दिर पनि छ
6-5 पाण्डव भन्ने पनि छ उतापट्टि हेर्नु।
त्यहाँ चाहिँ होइन। कतिको 100% हो मैले सुनेको कुरा।
घरै हो, नगएर
अनि त्यहाँ चाहिँ अब तीर्थ लगाएर पानी खानु पर्यो। पानी खानलाई चाहिँ यहाँ बाँड हानेर पानी निकाल्ने भन्छ। हाम्रो कोसी ल्याइसक्यो।
टाढाबाट के हेर्नु,
यो ऊ हो क्या, के अरे के भन्छ अरे,
यो यसो देखाउनु
यो रेड बुल है त।
रेड हो त्यो, रेड बुल। फोटोसोटो पनि यसो खिच्दै गरौँ। ओहो यो सिन चाहिँ बवालै आयो ल। ल गाइस,
फोटो नि हाल्नु नि, भिडियो मात्र होइन क्या, भिडियो त टक्क।
ल गाइस, हामी चाहिँ सोमेश्वर डाँडामा चाहिँ आइपुगेका छौँ। तर यहाँ आउँदा चाहिँ साह्रै थकाइ लाग्दो रहेछ, मतलब अब जे गाह्रो हुँदो रहेछ, धेरै हिँड्नुपर्ने रहेछ। र आइपुगेका छौँ अहिले चाहिँ। र साथीहरू चाहिँ पूजा गर्दै हुनुहुन्छ। अब यतापट्टिको दृश्य पनि हामीले देखाउनेछौँ र पूजा गर्दै पहिला चाहिँ साथीहरूको भिडियो चाहिँ देखाउँ, अनि त्यसपछि
त्यहाँ यसो देखेर टक्कै फर्किहाल्यो।
छन् नि, आउँछन् नि। अहिले बरु अलि घरतिर गएर होला। ल फोटो अर्को मोबाइलबाट यसो भिनाजुको मोबाइलबाट खिच्दै गरौँ। ल यहाँबाट चाहिँ मैले यहाँ भरतपुरको र उसको दृश्य यसो देखाउँ भनेर यहाँ क्याप्चर गर्दै गर्दैछु। यहाँबाट पनि झन् ठाउँ रहेछ त गुरु।
त्यहाँ त त्यो उसमा जाने हो कि त्यहाँ
कसको मोबाइल
त्यहाँ नरिवल फोर्नको लागि ठ्याक्क पूजा
भिनाजु अब काम सफल होस् भन्ने हिसाबले चाहिँ अब लिएर जाउँ अक्षता। होइन यही हो नि टपको सबैभन्दा, मैले भनेको त मन्दिर पुग्ने भनेर। माडी आएपछि यहाँ आउनुपर्छ।
यतापट्टि यो जङ्गलले गर्दा अलि हेर्नु पाइँदैन।
इन्डिया त धेरै टाढा छ नि यहाँबाट। अब यो उसले रुखले छैन हो कि त्यस्तै लाग्छ मलाई, नत्र त इन्डिया त यहाँ पेल्न आइहाल्छ नि धोतीहरू त। यति टाढा भयो भने त हामीलाई त पेलिहाल्छ नि। कम छ त भारतमा चाहिँ भोकमरी
पानी खाने पनि छ यसको व्यवस्था।
छ नि, पानी आउँछ नि,
सबै छ नि, पानी चाहिँ सबै छ। यहाँ बस्छन्।
व्यवस्थित गरे नि कि। अलि अब 2-4 वर्षपछि त यहाँ त राम्रै हुन्छ पर्यटन। अब बल्ल भित्रमा बल्ल त संरचना निर्माण गरेर भ्या एउटा बाटोकै खाँचो त्यो बाटो त बल्ल निर्माण गरेर भ्या नि त, जुन कठिन बाटो हो।